So hello guys, welcome back to Saurabh Academy, and आजको यो भिडियोमा चाहिँ हामीले चाहिँ के कुरा गर्न जाँदैछौँ भन्दा चाहिँ अब हामीले चाहिँ HTML, CSS र JS कसरी कति पढ्ने क्या, यस लाइक हामीलाई चाहिँ कति चाहिन्छ त्यो HTML र CSS, mainly HTML CSS हामीले कति पढ्ने, यस यो कुराहरू चाहिँ एकदमै कन्फ्युजन हुन्छ एज अ बिगिनरलाई चाहिँ धेरै। मलाई पनि अब कन्फ्युजन भइरहेको थियो कि मैले कति पढौँ के गरौँ, yes, but I give a more time to HTML and CSS than it should be. Yes, जति दिनुपर्ने हो मैले चाहिँ धेरै दिएको छु क्या टाइम चाहिँ। जस्ट म अब 11th क्लासमा आउँदा चाहिँ मैले चाहिँ अब HTML CSSलाई मैले I think 4-5 महिना नै दिएँ, यस, तर मलाई त्यो दिन हुँदैन थियो। त्यसको साटो मैले चाहिँ HTML CSSलाई जस्ट हामीले चाहिँ एक हप्ता पनि HTMLलाई 1 weeks I think enough हुन्छ, 1 to 2 week चाहिँ इनफ हुन्छ क्या। जस्ट हेर्ने होइन, जस्ट बेसिक्स कुराहरू हेर्ने, कसरी काम गर्छ बुझ्ने, प्र्याक्टिस गर्ने, दुई चारवटा ठिकठाक प्रोजेक्टहरू बनाउने HTMLबाट। एन्ड then after that चाहिँ CSS चाहिँ 1 मन्थ जति दिँदा हुन्छ, 1 to 2 month चाहिँ CSSलाई राम्रो तरिकाले हेर्ने हो भने चाहिँ 1 मन्थ दिँदा, 1 मन्थ राम्रो तरिकाले दिने भने चाहिँ HTML CSS मजाले प्र्याक्टिस हुन्छ क्या। त्यसपछि डाइरेक्ट JSमा जाने, JSको चाहिँ राम्रो तरिकाले बेसिक्स कुराहरू सबै बुझ्नुपर्छ। JSको चाहिँ हामीले अलिअलि माथिबाट मात्रै हेरेर हुँदैन, JSको चाहिँ धेरै कुराहरू पढ्नुपर्ने हुन्छ है। त्यो चाहिँ JSमा चाहिँ धेरै टाइम दिने। अनि फेरि C programming चाहिँ पढ्ने है त सुरुबाट चाहिँ, बरु C programming चाहिँ हामीले चाहिँ सुरुबाट त्यसबाट चाहिँ हाम्रो चाहिँ जस्ट लोजिक सेम हुन्छ। जस्तै C programming मैले पहिलेबाट पढेको थिएँ अनि म जाभा स्क्रिप्ट पढ्न थालेँ, I feel like the logic is same क्या, जस्तो सिन्ट्याक्स मात्रै त फरक हो, हो कि नै। C programming चाहिँ तिमीले सुरुबाट पढ्ने होइन, C programming पढ्न पनि मजा आउँछ पढ्दै जाने भने। त्यसपछि जाभा स्क्रिप्टलाई चाहिँ एकदम मजाले टाइम दिने, त्यसपछि HTML CSS JS चाहिँ मस्तले क्लियर हुन्छ, अनि पछि चाहिँ हामी बल्ल ब्याकएन्डमा जान सकिन्छ। आजलाई चाहिँ यति नै, त्यही हो। अब चाहिँ धेरै टाइम नदिनु HTML CSSलाई, किनभने AIले गर्छ क्या अहिले धेरै काम चाहिँ। जस्तै अब तिमीले चाहिँ जस्ट बुझे भयो कि अलिअलि कुराहरू HTML CSSमा, पछि चाहिँ अब त्यो डिजाइन्सहरू सबै उहरू चाहिँ कोडिङ AIले नै गर्छ। बट जस्तै लोजिकको कुराहरूमा चाहिँ धेरै फोकस गर्नु कि, जस्तै जाभा स्क्रिप्टमा चाहिँ लोजिकहरूको कुराहरू धेरै हुन्छ, त्यतातिर चाहिँ धेरै फोकस गर्नु म भन्छु है त। सो आजलाई यति नै, बाई बाई। र सौरभ एकाडेमीलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।